मिस्टर तामाङले लाइभ मै गरे पर्पोज।
हेलो।
पुरा भिडियो हेरौँ है।
त चेउमा रहेछ त पुरै सुतेर।
होइन, उठ्छु।
ए न, उठ्नु पर्दैन, आनन्दले बस्नु, it's okay. खाना खानुभयो?
तपाईँको ना तपाईँ एमआर तामाङ, तपाईँको के हो नाम चाहिँ? तपाईँलाई मैले देख्न चाहिँ देख्छु होइन, बट मैले लास्ट टाइम म काठमाडौँ।
तिमी कहाँबाट हो र? अनि म यता ललितपुरको हो, कसरी देख्छ र चाहिँ पहिले कहाँ देखाएको थियो?
होइन, भन्नाले भिडियोमा।
कसको भिडियोमा?
कसकोमा देखेको थियो कि देखे हो कि, तर
औ।
मेरो नामै थाहा छैन रहेछ। ल मेरो नाम के हो भन्नु त?
कस्तो भनेको नाम मात्रै नथाहा भयो कि सिजलिङ दिदीकोमा।
ए मेरो नाम चाहिँ के हो?
तपाईँको नाम? तपाईँको नाम अनिस तामाङ है?
होइन,
होइन?
थाहा छैन रहेछ। ल
ला, तपाईँ कहाँ हो अहिले?
अहिले त म घरमा थिएँ, घरमा हो। अघि चाहिँ म बाहिर थिएँ साथीहरूसँग।
अनि तपाईँको त भ्युवर्स तामाङमा कति धेरै त, तपाईँलाई मात्रै हेर्न नि आउँदो रहेछ है त्यत्रोजना।
होइन,
होइन भने कि हेर्नलाई मात्रै नि यत्तिकै हुन्छ नि, यत्तिकै केही बसिरहनु के हुन्छ नि मान्छेहरू।
किन म बोलिरहेको छु त, म बोलेको सुने होला नि।
तपाईँ तामाङको के हो
किन चाहेर?
भन्नु न।
धेरै पछि होला है यस्तो रमाइलो गफगाफ गरेको मिस्टर तामाङले।
किन भन न त,
होइन कि किन भन्नु न, भन्दा केही हुँदैन कि।
किन मसँग बिहे गर्ने हो र मेरो जाँच सोध्नलाई?
होइन के भन्नु न, के भयो त नि, कस्तो भन्नु न छिटो।
उफ।
पैसा दिने भए चाहिँ भन्छु,
पैसा छैन।
त्यसो भए त नभन्ने, पैसा भयो बेला सोध।
तपाईँ दोङ हो? दोङ हो?
पुर्खौली चाहिँ कहाँबाट?
धादिङ।
ए धादिङको गुरुङ हो?
Oh my goodness.
धादिङमा पनि गुरुङहरू छ?
छ नि तलतिर।
ओके ल, तपाईँसँग भेटेर कस्तो खुसी लाग्यो, फेरि जोइन गर्दै गरौँ ल।
ए हस्,
यसलाई जान्छु कि त। त्यसो केटाकेटी हो।
मिस्टर तामाङको हेटर्सहरू त जलेर मर्दैछ होला नि यो टिकटक लाइभ देखेर। फाइनली एनिवे मिस्टर तामाङ चाहिँ गाउँबाट सहर यानि कि काठमाडौँ छिरिसकेका छन्। उनीहरूलाई यसरी गाउँमा चाहिँ रमाइलो लागेको, तर खाना चाहिँ मन नपरेको, विशेष त्यही समस्या हुन्छ। सहरबाट गाउँ जान्छ नि मान्छे जब, त्यहाँनिरमा चाहिँ सहरमा अब त्यही pizza, burger, momo, chowmein, something something blah blah खाएको जिब्रोले गाउँमा पनि त्यस्तै खोज्दो रहेछ क्या। हामीले पनि भोगेको समस्या, मेरो बच्चा बच्चीले पनि गाउँ जान चाहिँ रहर मान्ने, तर त्यो खानाको चाहिँ समस्या हुने कि। मिस्टर तामाङको त्यो बच्चा बच्ची जुन छ भान्जा भान्जीहरू, उनीहरूलाई पनि त्यस्तै भएको थियो क्या है। अनि त्यसपछि उनीहरू चाहिँ फाइनली काठमाडौँ फर्किसके। काठमाडौँ फर्किँदा फर्किँदै बिच बाटोमा कता कता त्यो के के खाँदै थिए। अनि त्यसपछि टिकटक लाइभ देखि नै हाल्नुभयो, क्या रमाइलो भएको थियो है। जे होस् धेरै पछि चाहिँ उनी खुलेर लाइभमा यसरी, पहिला पहिला यसरी नै जिस्केर भिडियो अब लाइभमा बस्थे नि त होइन। अनि रोहिणीहरूसँग, रोहिणी है, रोहिणी अरू अरूसँग जसरी जिस्केर बस्थे मिस्टर तामाङ, आज धेरै दिनपछि के देखियो, आज पनि खुसी लाग्यो। जे भयो नि एकदमै मुड फ्रेस चाहिँ गराउँछन् है। र एउटा कुरा चाहिँ कस्तो छ भने मिस्टर तामाङको मैले वाच गरेको है, के अरे ऊ चाहिँ फ्यामिलीलाई एकदमै टाइम दिने मान्छे के है, सँगसँगै लाने ल्याउने खुवाउने, उनीहरूको इच्छा आकाङ्क्षालाई एकदमै धेरै के त्यो उयो गर्ने के, लाइक हुन्छ नि सबको कुरालाई चाहिँ अब्जर्भ गरेर कसले के खान्छ कसको के। छोरा मान्छे त्यस्तो हुँदैन नि साथीहरू सबैजना, थाहा छ कि नै। झन् त्यो फ्यामिलीको कुरालाई लिएर त छोरा मान्छे कति झ्याउ मान्ने हुन्छ। तर मिस्टर तामाङमा चाहिँ मैले त्यो परिवारलाई चाहिँ समेटेर राख्ने, उनीहरूका हरेक इच्छा चाहनाहरू चाहिँ बुझ्ने, पुरा गर्ने कोसिस गर्ने पनि होइन, जहाँ जसले जहाँ हिँड भनेको छ लैदिने टाइपको देखेँ क्या मैले। साँच्चीकै यस्तो मान्छे प्रायः जसो कमै हुन्छ छोरा मान्छे है, परिवारको झन्झटमा त्यो फस्नै नचाहने, आफै सिङ्गल डुल्ने, इधर उधर गर्ने खालको हुन्छ। तर उसमा चाहिँ मैले यसो बुझ्दै जाँदाखेरि उसले चाहिँ परिवारलाई एकदमै धेरै महत्त्वपूर्ण तरिकाले चाहिँ उयो गर्ने कि आफ्नो लाइफमा, मैले त्यो देखेँ, कसरी कसरी मैले भन्न सकिरहेको छैन है। जे होस् जिम्मेवारी चाहिँ उठाउने क्या परिवारको, सो एकदमै राम्रो पार्ट हो है। सबै छोरा मान्छेले यस्तो गर्दैन नि। सो अनि जे होस् गाउँघरबाट आमामा लिची कति धेरै फलेको टन्न ल्याएर आएको थियो होइन, लिची पनि। अनि धनमाया बिचरा हुन त कति गते 6 गते कि 7 गतेतिर काठमाडौँ फर्किने रे भए पनि सबै परिवार निस्किँदाखेरि त कस्तो सुनसान भयो होला नि। एक दिन एक रात त बिताउन गाह्रो हुन्छ है त्यो अवस्थामा क्या। सुरुमा बिचरा एक्लै भएको देख्दाखेरि मलाई कस्तो हाम्रो घरतिरको याद आयो क्या साथीहरू। हामी पनि अब घर गयो भने होइन, फर्केर आउँदाखेरि आमा ससुरा, हाम्रो सासु आमा, सासु ससुरा बुवा सबैजना रुन्नुहुन्छ क्या, अब घर सुन्नु हुने भयो भनेर। त्यस्तै मलाई याद आएको क्या। धनमाया पनि हाँस्न चाहिँ हाँस्नु भएको थियो, हुन चाहिँ 6-7 गतेतिर आउँछ धनमाया भनेर मिस्टर तामाङले भन्दै हुनुहुन्थ्यो। भए तापनि त्यो एक दिन एक रात बिताउन त निकै गाह्रो हुन्छ, झ्याउ झ्याउ क्याउ क्याउ गरेर बसेको ठाउँमा होइन। ला सबैजना जाँदाखेरि त कति सुन्न भयो होला। फेरि त्यत्रो घरमा उहाँ मिस्टर तामाङको मम्मी एक्लै बस्नु हुँदो रहेछ नि, मान्नुपर्छ।
त्यस्तै हो, अब एकजनाले नबसी नहुने, गाउँमा पनि त्यत्रो घर रहेछ, बारीहरू रहेछ होइन। अब रोपाइँ धानहरू पनि उयो गर्ने बेला भयो भन्दै हुनुहुन्थ्यो, सबै जग्गा जमिन रहेछ नि त उहाँहरूको। एनिवे मलाई खुसी चाहिँ लाग्यो हौ। जे होस्, अब चाहिँ मिस्टर तामाङ पुरानै दिनमा फर्किँदैछन्, एकदमै खुसी लागेको छ। Thanks for watching this video guys, like comment share सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद है त। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस् भन्दै आजको लागि बिदा हुन चाहेँ।